ल हेर्नुहोस्, आज चाहिँ यो नयाँ मौरीहरू बसेको डुरमा चाहिँ हलचल चलिरहेछ। बिस्तारै हल्का छन्, त्यति साह्रो काम चाहिँ गरिरहेछन्। हिजो चाहिँ धेरै काम गरिरहेको थियो, अहिले चाहिँ अलिक कम कम चलिरहेछ यो डोरमा चाहिँ। यो डोर चाहिँ ठिक्कको छ उनीहरूको लागि। अनि अर्को पट्टा पनि छ, पट्टा चाहिँ अलिक ठुलो छ। पल्लो चाहिँ अलिक धेरै चलिरहेछन्, म देखाउन गइरहेछु हजुरहरूलाई। ल अहिले चाहिँ किनभने बिहानको टाइम हो, त्यही भएर यत्तिको मात्रै हलचल गरिरहेछन्। दिनमा चाहिँ धेरै हलचल गर्छन्, धेरै नै चल्छन्। हेर्नुहोला, मौरी पालन भनेको यसरी मौरी पालन गर्नुपर्छ। हेर्नुहोस्, यो चाहिँ नेचुरल होइन डुड हो, यो चाहिँ अर्ग्यानिक है त, ल नेचुरल डुड। हेर्नुहोस्, यो मौरीहरू आइरहेछन् गइरहेछन् यहाँ नि होइन। यो सानो हो, अर्को पनि देखाउँछ हजुरहरूलाई डुड। त्यो चाहिँ निकै पुरानो मौरीहरू हुन्। यो चाहिँ भर्खर हो, एक महिना नै पुगेको छैन। यिनीहरू चाहिँ निकै पुरानो मौरीहरू हुन्, तर यसमा चाहिँ थाहै नपाई जो छुटेर गएका छन्, त्यही भएर अहिले छुटेर अलिक कमै छन् मौरीहरू। खासै त्यति काम पनि गरिरहेका छैनन्। यो किन होला, तपाईँहरूलाई जानकारी छ भने कमेन्ट गर्नुहोला है त। किन मौरी चाहिँ यति त्यति काम गरिरहेको छैनन् भन्नुहोला, कमेन्ट गर्नुहोला। हस् त।